नमस्कार, सुधा's टक सो एसटिएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ अति आदरणीय हाम्रो एकदम वरिष्ठ प्राध्यापक डाक्टर सरस्वती पाध्ये। नमस्कार डाक्टर साहब।
नमस्ते।
धेरै स्वागत छ डाक्टर साहबलाई। डाक्टर साहबको त म चेली, आज मलाई डाक्टर साहबसँग बसेर यसरी गफ गर्न पाउँदाखेरि कति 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 खुसी लागेको छ।
मलाई पनि।
र मेरो यो प्रयास चाहिँ के हो भनेदेखि कतिपय मान्छेहरूले कति उल्लेखनीय योगदान दिनुभएको छ हाम्रो समाजमा, उहाँहरूको देनलाई चाहिँ हामीले अझ उजागर गर्नु आवश्यक छ। र खास गरी डाक्टर साहब जस्तो मान्छे जसले चाहिँ हाम्रो यो नेपालमा स्त्री तथा प्रसूति रोग विशेषज्ञता हासिल गर्ने जुन पढाइ छ, ओबीगाइनीको स्पेसलिस्ट, डिप्लोमादेखि लिएर पछि पोस्ट ग्रेजुएट एमडीसम्म र एमआरसिओजी बेलायतको ट्रेनिङ नेपालमा सञ्चालन गर्नेसम्म डाक्टर साहबको ठुलो भूमिका छ। त्यही भएर चाहिँ म ती योगदानहरूको हार्दिक कदर गर्दै मैले चाहिँ डाक्टर साहबसँग डाक्टर साहबकै बारेमा सबैलाई एकचोटि छोटकरीमा आफ्नो बारेमा, आफ्नो डाक्टर साहबको भनौँ न पढाइ, करियर कस्तो रह्यो, कति स्ट्रगल गर्नुपर्ने रहेछ, त्यसमा महिला र पुरुष त खासै नभनौँ किन हाम्रो मेडिकल पढाइमा त त्यति छैन, तैपनि तत्कालीन समाजमा डाक्टर साहब पढ्दाखेरिको समाजमा कतिको स्ट्रगल थियो, कसरी पढ्नुभयो र कसरी यो प्रसूति विधामा आउनुभयो, त्यसको बारेमा अलिकति जानकारी दिनु न हामी सबैजनालाई।
आज यसरी बोल्न पाउँदा मलाई एकदमै खुसी लागेको छ र डाक्टर साहबको प्रश्नको सकेसम्म म सम्झेर जवाफ दिन्छु होला। एक्चुअली म हावामा डाक्टर भनेको।
त्यो भने चाहिँ के नि फेरि हावामा डाक्टर भने?
किनभने म 5 क्लासमा भर्ना भएँ, त्यो पनि मेरो बगलको साथीले, त्यो जब प्रजातन्त्र आयो सबै त्यो बाल सखा दल भनेर खुल्यो, सबैजना हामी गएर पिटी खेल्ने, उ गर्ने, साइकल चढ्ने, त्यहाँ एउटा चौर थियो त्यहाँ जम्मा हुने गर्थ्यौँ। अनि उनीहरू स्कुल जान थाले।
कहाँ कहाँ बस्नुहुन्थ्यो डाक्टर साहब?
देउपाटनमा।
देउपाटनमा बाल सखा दल।
बाल सखा दल होइन, सङ्गठन।
ए, बाल सङ्गठन।
बाल सङ्गठन।
ओके।
अनि त्यहाँ उसमा बानेश्वरबाट एकजना आउनुहुन्थ्यो, नाम बिर्सेँ मैले, उहाँको लिडरसिपमा अनि सबै बच्चाहरूलाई जम्मा पारेर पढाउने, त्यहाँ पिटी खेलाउने, साइकल सिकाउने, जम्मै 1 घन्टा जति त्यसो गर्थे। अनि उनीहरू भर्ना हुन गएछन् पद्मकन्या विद्याश्रममा। अनि तपाईँ पनि हिँड्नुहोस् न, तपाईँ पनि हिँड्नुहोस् न स्कुल भन्यो। अब मैले अलिअलि त त्यहाँ पाठशालामा पढेको थिएँ, तर धेरै जसो संस्कृत नै पढाइन्थ्यो त्यस बेलामा, संस्कृत घरमा पढाउनुहुन्थ्यो गोकर्ण गुरुले। अनि यो मैले एउटा किताब निस्किएको छ, त्यसमा अलि डिटेलमा लेखिदिएको छु, त्यो रत्न पुस्तक भण्डारमा पाइन्छ।
ए, डाक्टर साहबको किताब चिकित्साका 14 तारा भन्ने यो किताबको कुरा गर्नुभयो होला?
हो।
यो चाहिँ एकजना राजेश खनालजीले लेख्नु भएको रहेछ। यसमा नेपालका गण्यमान्य सबै चिकित्सकहरूको अन्तर्वार्ता लिएर उहाँले लेख्नु भएको रहेछ। चारैतिर मैले उहाँलाई जिस्काएँ पनि डाक्टर साहबलाई, चारैतिर पुरुषहरू छ, बिचमा एकजना महिलाको अन्तर्वार्ता गर्नुभएछ नि भनेर। अनि किनभने अब त्यो नक्षत्र हो डाक्टर साहबको जुन स्टाइल छ हाम्रो भने एकदम राम्रो रेकग्निसन पाएको छ अरे। मैले चाहिँ यो किताब चाहिँ पढेको छैन, तर डाक्टर साहबलाई चाहिँ, डाक्टर साहबको जीवनलाई चाहिँ एकदम नजिकैबाट पढेको छु, किनभने कति वर्षसँगै काम गऱ्यौँ अनि कति कुरा सिकाउनु भएको छ डाक्टर साहबले।
त्यसैले अब यो रत्न पुस्तक भण्डारमा पाइन्छ।
ए, ओके।
मेरो मात्र होइन, हाम्रो यहाँ पुरानो डाक्टर साहबहरूको जसले चाहिँ कत्रो योगदान दिनुभएको छ र त्यसमा लिएर पढे हुन्छ है।
सबै 14 जनाको
अनि त्यहाँबाट हिँड्नुहोस् न हिँड्नुहोस् भन्यो, अनि गएँ, गएर गुरुमा गुरुमा यो मेरो साथी 7 क्लासमा भर्ना गरिदिनुहोस् भनेर त्यो सानी मरट्टाले भन्यो है। अनि उनीहरूले त्यस बेलामा त सबै टिचरहरू दार्जिलिङबाट आउने, इन्डियाकाहरू है, नेपाली टिचरहरू हुन्थेनन्। अनि त्यसले आफूलाई ट्रान्सलेसन भने नआउने है, थाहा छैन, थाहा नै छैन। अनि
त्यो वर्डको माने थाहा थिएन।
इङ्ग्लिसको नेपाली गर्न, नेपालीको इङ्ग्लिस बनाउनलाई आउँदैन थियो।
ए ओके,
ल 5 क्लासमा भर्ना गरिदेऊ भनेर 5 क्लासमा भर्ना गरिदियो। अनिखेर त जान थालेँ, पढाए पढेँ पढाए पढेँ, फर्स्ट भएँ। फर्स्ट भएपछि सेमिफाइनल र फाइनल हुन्थ्यो स्कुलमा। अनि फर्स्ट भएपछि मक्ख परेँ है। अनि त्यहाँबाट त्यो भट्टराई गुरु हुनुहुन्थ्यो, उहाँले ए तिमीलाई त 7 क्लासमा डबल प्रमोसन गरिदिन्छु म भनेर डबल प्रमोसन गरेर 7मा पुऱ्याइदिनु। अनि 7मा पनि फेरि हरेक एक्जाममा, कुनै एक्जाममा म सेकेन्ड भएको छैन है, फर्स्टै फर्स्ट फर्स्टै फर्स्ट। अनि 9 क्लासमा के गर्नु पर्दो रहेछ भने त्यो साइन्स र त्यो डोमेस्टिक साइन्सहरू फरक छुट्टिने रहेछ।
छुट्टिने हो।
अनि त्यस बेलामा त्यो एकजना बङ्गाली डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ भूगोलको टिचर है। अनि भूगोल पढ्ने होइन त, नत्र डाबरको छोरा हाबर, हाबरको छोरा फाबर भनेर पढ्ने भनेर जिस्क्याउनु भयो।
इतिहासलाई।
ल भनेर भूगोल जोग्राफी लियो। अनि त्यहाँबाट अब साइन्स भनेको त थाहा नै छैन, अब घरमा पनि कोही पढावरे मान्छे छैन, कोही लिडिङ गर्ने पनि छैन। अनि अब अर्को मास्टर साहब हुनुहुन्थ्यो, अब म्युजिक पढ, म्युजिक ल्याऊ भने फेरि अर्को यसो यसो गरेर म्युजिक अनि domestic science, mathematics, fortunately compulsory mathematics है। अनि अर्को त्यो अप्सनलमा चाहिँ हाइजिन फिजियोलोजी, त्यसो भनेर त्यो भयो। त्यो पढ्न थालेँ। पढ्न थालेपछि हाइजिन फिजियोलोजीमा मिसेस दाहाल भन्ने दार्जिलिङको टिचर आएर पढाउनुहुन्थ्यो है। कस्तो उपद्रव भने हामीहरू अनि 4-5 जना मिलेर शारदा प्रसाद उपाध्यायका भाटभटेनीमा बिहान 5-6 जना मिलेर गयौँ। हामीलाई हाइजिन फिजियोलोजी डाक्टरले पढाउनु पर्छ, हामी उहाँ वास्तवमा ग्रेजुएट हुनुहुन्न थियो क्यारे है भन्यो भने अनि हाँस्नुभयो, हाँसेर हुन्छ हुन्छ भने। त्यसै बेलामा डाक्टर अञ्जनी कुमार भर्खर पास भएर आउनुभएको रहेछ। अनि खुर्र साइकल चढेर आउनुहुन्थ्यो, कमल पोखरीमा डेरा गरेर बस्नु भएको थियो। अनि भोलिपल्ट त अञ्जनी कुमारलाई पठाइदिनु भएछ है, ल म तिमीहरूलाई हाइजिन फिजियोलोजी पढाउन आएको भन्नुभयो।
ए उहाँ आउनुभयो क्लास लिन? ए नाइस। पुरा एकदम बाल सङ्गठनले त नेता नै बनाइदियो रहेछ डाक्टर सरलाई है, मलाई थाहा थिएन यो कुरा।
त्यही त भने।
नाइस।
अनि यति राम्ररी पढाउनु भयो हामीलाई, ब्यान्डेज स्यान्डेज टाउकोमा उ भयो भने ब्यान्डेज कसरी, हातमा चोट लाग्यो भने ब्यान्डेज कसरी बाँध्ने, सबै यति टक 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 पोइन्ट पोइन्ट गरेर पढाइदिनु भयो। अनिखेरि त्यहाँबाट त्यति, त्यसैले hygiene physiology, music, domestic science है कि डोमेस्टिक साइन्समा ज्ञान प्रसाद मास्टर आएर के के पढाउनु हुन्थ्यो, त्यति भयो। अब फाइनल आयो एसएलसी। एसएलसीमा पनि इन्डियन टिचरले जाँच लिन आउनुभयो है। अनि आएर
त्यति बेला त्यो रिटर्न पनि हुन्थ्यो के अरे, भाइभा पनि हुन्थ्यो?
भाइभा पनि कहाँ पकाउनै लगाए नि, काउलीको तरकारी अनि सुजीको हलुवा पकाउन लगाए है।
ए
त्यहाँबाट काउलीको तरकारी त ठिकै बनाइछु, सुजीको हलुवा बनाएको त पानी हाल्ने कति थाहा छैन, अन्त डल्लो पो भयो है। अनि मुसु मुसु हेरेर हाँस्नु थाल्नुभयो है। अब त्यो सुजी हलुवा बनाऊ भनेको रोटी जस्तो पो भएको छ। अनि त अनि प्रोभाब्ली हाम्रो पुरन गुरुआमाले यो लड्की कहिले पनि सेकेन्ड भएको छैन, जहिले पनि फर्स्ट हुन्छ भनेर भन्नुभयो क्या अरे है। त्यसपछि 30 नम्बर दिएर पास गराएर।
पास गराइदिए।
एनिवे फर्स्ट डिभिजन आयो एसएलसीमा। एसएलसीमा फर्स्ट डिभिजन आएपछि त्यो उसमा डोमेस्टिक साइन्समा त 30 नम्बर बल्ल टेक्या रहेछु। अनि अब जागिर खानु पऱ्यो एसएलसी भनेर सबै गोर्खापत्र हेर्छु त 64 रुपियाँ पर मन्थ पाउने रहेछ है। एप्लाई गरौँ गरौँ जस्तो लागेको थियो। अनि त्यो गुरुले इतिहास शिरोमणिको छोरा बाबुरामको छोरा गोपाल गुरुले, कहाँ जागिर खाने, अब साइन्समा फर्स्ट डिभिजन आएपछि साइन्स के अरे एसएलसीमा फर्स्ट डिभिजन आएपछि साइन्स पढ्ने नि भन्नुभयो।
बाबुराम आचार्यको।
फेरि गोर्खापत्र हेरेँ, उसको आयुर्वेदको खुल्या रहेछ दरखास्त आयुर्वेदको। त्यसमा अरू दुईजना केटी, म, तिनजनाले हाल्यौँ। हालेपछि अन्तर्वार्तामा बोलाए। मलाई याद छ कि कस्तो राम्रो रेशमको साडी लाएर गएको थिएँ कि। अन्त त्यहाँ वरिपरि ठुलो टेबलमा सिंहदरबारको त्यो झन्डा मुनि अनि गयो, बस्यो। नाम के को को छ, के छ, कसो छ सोधेँ। सोधेपछि अनि मैले भने, म अब आमा एउटा मात्रै हो, म आयुर्वेदमा जान चाहन्छु भने। अनि एकजना कपाल फुलेको बुढा मान्छेले कुनाबाट, फर्स्ट डिभिजन आएर पनि आयुर्वेद पढ्ने हो, साइन्स पढ्न पढेगा भनेर हिन्दीमा भन्नुभयो। त्यहाँबाट सिधो अन्तर्वार्ता निस्केँ। नाम त निस्केन, अरू अरूको निस्क्यो। तेरिका धिक्कारहरू, फर्स्ट डिभिजन आएर पनि के काम यो, एप्लाई गरेको ठाउँमा पनि नपाउने, जागिर खाउँ भने पनि 64 रुपियाँ, के गर्ने भनेर विचार गर्दै।
कति वर्षको हुनुहुन्थ्यो डाक्टर साहब त्यति बेला?
कति वर्षको थिएँ होला?
16-17?
17-18 वर्ष होला। अनि त्यहाँबाट भएन भनेर अब गुरुले त जाऊ जाऊ त्रिचन्द्र कलेजमा भन्नुभएको थियो कि, गएँ। गएपछि अनि अन्तर्वार्ता लिनलाई प्रिन्सिपल साहबले, तुम तो तुम्हारा ब्याकग्राउन्ड त हिन्दीमै बोल्ने, ब्याकग्राउन्ड तो डोमेस्टिक साइन्स का है, क्यों साइन्स पढ्ने आई, यहाँ तो अल्फा बिटा गामा तुमको तो नहीं आता है, पढ सकोगी तुम भन्नुभयो कि। सकेंगे सर भने। त्यसो भनेर निस्केँ। अब यहाँ पनि कुन्नी। अन्त निस्केपछि तै नाम चाहिँ निस्केछ।
आइएससी पढ्न?
आइएससी पढ्न। अनि बाहिर निस्केपछि सानो मिया दली भेट्यो। ए भिरै नगर तैँले, हाम्रो बाबा दिदीले साइन्स पढाएको छ, उसको नोट पढौँला हामीसँगै। ऊ पनि, हामी जम्मा तिनजना केटी मात्रै फर्स्ट डिभिजन। त्यो साल फर्स्ट डिभिजन पास हुने जम्मा 28 जना, 28 जनामा हामी तिनजना केटी।
डाक्टर दली, डाक्टर साहब र अर्को को?
म र अर्को महेश्वरी श्रेष्ठ भन्ने।
ए, महेश्वरी श्रेष्ठ, उहाँलाई मैले चिन्दिनँ।
उहाँ चाहिँ अमेरिका जानुभयो, नेपाल बसेकै थिएन।
ए।
अनि हामी दुईजना फर्स्ट डिभिजन केटीहरू खुब दोस्ती भयो। अनि त्यस गरेर लड्दै पढ्दै घुँडा टेक्दै।
अनि कोलम्बो प्लानमा पढ्न जानुभयो दरभङ्गा?
होइन, सुन्नु न, त्यसपछि अहिले आइएससी पास गरेको छैन। अनि आइएससी बल्ल अरूले 3-3 वर्ष लगाउँथे, हामी दुईजना चाहिँ 2 वर्षमा पास गऱ्यौँ, सेकेन्ड डिभिजनमा पास गऱ्यौँ। अब अहिले अनि त्यहाँबाट आइएससी पास गरेपछि अनि अन्तर्वार्ता भयो। फेरि अन्तर्वार्ता भएपछि सेलेक्ट भएछ है। सेलेक्ट भएछ त दरभङ्गामा भएछ।
डाक्टर दली पनि दरभङ्गै पढ्नुभयो?
होइन, दिल्ली। अहिले यसो फर्केर हेर्दा कतिजना सोर्स फोर्सवालाहरू चाहिँ बम्बे, कलकत्ता, मद्रास, दिल्ली, त्यहाँ 200 रुपियाँ स्कलरसिप। हाम्रो जस्तो दरभङ्गा त तपाईँहरूको राँची त खोलेकै थिएन, दरभङ्गाको बच्चा हो नि राँची।
थिएन।
अनि यो कुना काप्चाहरूको लागि चाहिँ 140 रुपियाँ स्कलरसिप बाह्र। त्यसो 140 रुपियाँ पनि फेरि त्यो क्लर्कले 10 रुपियाँ लिइदिन्थ्यो है, 130 रुपियाँ दिएर पढाउँथ्यो। एनिवे, त्यसो भए पाएपछि अनि धुमधाम पढियो पढियो। अनि एनाटमीमा मेरो डिसेक्सनमा यो प्रोफेसरहरूले एकदम मन पराउनु भयो है। अनि म र एउटा केटा सुधरानिया भन्ने, हामीहरूलाई यो हातको, यहाँको नर्भ्सको, त्यहाँबाट खुट्टाको त्यो पाइतालाको लेयर्स लेयर्स स्पेसिमेन बनाउनलाई छुट्टी भयो कि ल तुम लोग बनाओ स्पेसिमेन भनेर बनाउनुहुन्थ्यो कि। त्यसो भएर एउटा एउटा यस्तो राम्रोसँग
अनि डाक्टर साहबको मैले आफूले देखेको चाहिँ प्रसुतिमा काम गर्दाखेरि सर्जिकल हात जुन छ नि, स्किल एकदमै राम्रो छ नि। त्यसैले पनि हाम्रो अस्पताल प्रसुतिको जहिले पनि म एकदम मुक्त कण्ठले प्रशंसा के गर्छु भने त्यहाँभित्र काम गर्ने कतिपय जटिल केसहरूमा कहिले कम्प्लिकेसन हुन्छ, कहिले के हुन्छ है, सबैले सबैलाई हेल्प गर्नेमा डाक्टर साहब पुग्नुहुन्थ्यो नि त हेल्प गर्न।
अनि जहिले पनि म पुग्नु पर्थ्यो।
र जहिले पनि त्यो सर्जिकल ह्यान्ड चाहिँ साह्रै राम्रो, डाक्टर साहबको Surgical सिपलाई चाहिँ त मैले त मानेको छु, सबैले हामी सबैले मानेको छौँ एक्चुली।
Thank you. मलाई त्यो एनाटोमीमा
सो डाक्टर साहबको पहिल्यैदेखि त्यो डिसेक्सनको स्किल्स धेरै राम्रो रहेछ। अनि अब फर्केर डाक्टर साहबको अब प्रोफेसनल करियरमा आउँ न त है। अनि डाक्टर साहबले डाक्टर दलीसँग त सँगै पढ्नु भएको रहेछ। अनि अहिले पछि जबमा आएपछि हाम्रो खास गरी यो पोस्ट ग्रेजुएट मेडिकल एजुकेसन जुन ओबी गाइनीमा प्रसुति तथा स्त्रीरोगमा भयो, त्यो सन्दर्भमा चाहिँ अरू को को सिनियरहरूसँग काम गर्नुभयो र त्यो बेलाको काम गर्ने वातावरण चाहिँ कस्तो थियो कलिगहरूको प्रोफेसनल?
के भने उताबाट पास भएर आएपछि त सोझै उसमा वीर हस्पिटलमा पोस्टिङ भयो। वीर हस्पिटलमा पोस्टिङ भएपछि अनि डाक्टर प्रमिला शर्मा, डाक्टर लक्ष्मीनारायण श्रेष्ठ अनि डाक्टर सावित्री गुरुङ, दिव्यश्री मल्ल त्यहीँ हुनुहुन्थ्यो। पछि 45 सालमा मात्रै वीर हस्पिटलबाट प्रसुति गृहमा।
प्रसुति गृह खोल्यो।
तर हामीहरूले श्रीपाद बडा महारानी ऐश्वर्यसँग चाहिँ डाक्टर गुरुङले यो एकदम वीर हस्पिटलबाट अब्सटेट्रिक गाइनी चाहिँ निकाल्न नहुने, किनभने अब्सटेट्रिक गाइनी, आँखा र साइकियाट्री तिनटालाई चाहिँ हटायो नि। आँखालाई त्रिपुरेश्वर, साइकियाट्रीलाई पाटन अनि अब्सटेट्रिक गाइनीलाई प्रसुति गृहमा हाल्या भएर त्यस बेलामा बडा महारानी सरकारले के हुकुम थाहा छ?
प्रसुति गृह थापाथली।
"Doctor, this is government's policy, we can't do anything, sorry" हुकुम। मतलब गभर्मेन्ट्स पोलिसी भनेपछि सरकारहरूले चाहिँ त्यो इन्टरफियर नगर्ने रहेछ कि। कस्तो राम्रो, मतलब पोलिसी भनेपछि सिद्धियो। त्यसो भएर अनि उता सरेपछि त्यसो भयो, काम गर्ने वातावरण एकदमै राम्रो है। सबै कलिगले, खास गरेर doctor Gurung head of the department हुनुहुन्थ्यो, पछि उहाँ पनि प्रसुति गृहमै सर्नुभयो। भेदभाव केही गर्नु भएन। मलाई एमआरसिओजी पास गरेर आएको भनेर धेरै नै माया गरेर चाहिँ केसहरू दिनुहुन्थ्यो।
डाक्टर गुरुङसँग चाहिँ मैले काम गर्न पाइनँ। मैले काम गर्दाखेरि डाक्टर मल्ल डाइरेक्टर हुनुहुन्थ्यो पहिला, पछि त डाक्टर साहब नै हुनुभयो। डाक्टर मल्लसँग काम गर्दाखेरि एउटा त डाक्टर मल्ल, दिव्यश्री मल्ल, अर्को नर्सिङमा त्यो मिसेस बाङदेल।
मिसेस बाङदेल।
ओहो, त्यो दुईटा त खुङ्खार है, यति हामीलाई डिसिप्लिनमा राख्नुहुन्थ्यो। र अस्पतालको त्यो बेला सेवा सुविधा, सरसफाइ यति राम्रो थियो कि मलाई लाग्छ त्यो लिगेसी चाहिँ प्रसुति गृहले अहिलेसम्म धानेको छ र मेन्टेन गरेको छ।
हो हो,
त्यस कारण त्यो सिनियर लिडरसिप गतिलो भइदियो भने चाहिँ संस्थाहरू बलियो हुने रहेछन् भन्ने चाहिँ त्यो बेलादेखि नै मैले बुझेको र एकदमै एकदमै राम्रो लागेको।
त्यही हो। डाक्टर मल्लले छोडेपछि डाक्टर लक्ष्मीनारायण हुनुभयो, त्यसपछि मेरो पालो पनि आयो। अनि मैले 7 वर्ष 20 दिन प्रसुति गृहमा डाइरेक्टर भएर काम गरेँ। त्यस बेलामा चाहिँ मैले त्यो अहिले एडमिसनको कस्तो छाप्रो जस्तो थियो त्यसलाई भएन भनेर ऊ गरेँ, मतलब नयाँ बनाउनु लगाएँ मैले। उसबाट जपाइगोबाट चाहिँ 1 करोडको, अनि जापानबाट 1 करोडको, इन्डियाबाट 1 करोडको सबै उ गरेर त्यो क्लासहरू, क्लासरुमहरू चाहिँ उनीहरूले आएर बनाएर हामीलाई ह्यान्डओभर दियो है।
त्यसमा हाम्रो आइसियु पनि थियो नि है, मेटर्नल आइसियु पनि थियो।
त्यही त आइसियु, त्यही त आइसियु तिनीहरू भयो। अनि पोस्ट ग्रेजुएट प्रोग्राम चलाउनको लागि चाहिँ एकदम सजिलो भयो पछि त्यहाँ उ भएर। पोस्ट ग्रेजुएट प्रोग्राम चाहिँ कसरी भने पहिले 1986मा दिवसी डाक्टर साहबले चाहिँ 5 वर्षको डिजिओ प्रोग्राम, त्यसमा तपाईँहरू पनि पढ्नु भएको थियो अघि। अनि तपाईँहरू
म डिजिओको दोस्रो ब्याचमा पढेँ। म त जिल्ला जिल्लामा काम गर्दै थिएँ नि त, थाहै थिएन काठमाडौँमा प्रोग्राम खुलेको छ भनेर। पछि ट्रेनिङलाई आउँदाखेरि अर्कै अर्कै विषयको ट्रेनिङमा आउँदाखेरि पो ए त्यहाँ त एन्ट्रेन्स एक्जाम ठ्याक्क भइरहेको रहेछ मेरो भाग्यले, अनि एन्ट्रेन्स दिएर अनि डाक्टर साहबहरूसँग काम गर्न पाएको।
त्यही त। अनि त्यसो भयो। अनि 5 वर्षको थियो, हामीले धेरै डिजिओहरू त्यस बेलामा पनि म इन्भल्भ भएँ पढाउन। अनि त्यो ठाउँ ठाउँमा, त्यो डिस्ट्रिक्ट डिस्ट्रिक्टमा हामीहरूले दनादन डिजिओहरूलाई चाहिँ पठाउनलाई रिक्वेस्ट गरेर पठायौँ पनि, धेरै सेवाहरू पाएँ। अनि त्यस बेलामा फेरि यो क्याम्पहरूमा जानुपर्ने दमादम। त्यसपछि फेरि ल्याप्रोस्कोपी ट्रेनिङ भयो, ल्याप्रोस्कोपी ट्रेनिङ लिन फेरि सिङ्गापुर पठायो। उताबाट आइसकेपछि, सिङ्गापुरबाट आइसकेपछि यता म चिठी दिएछ जनकपुरको, अनि फेरि अर्को चिठी दिएछ क्याम्पमा जाऊ भनेर। फेरि क्याम्प गएर आएपछि फेरि स्पष्टीकरण, किन खटाएको ठाउँमा नगा भनेर यस्तो अचम्म अचम्मको कुरा पनि हुन्थ्यो है। अनि डिजिओ प्रोग्राम 5 वर्षको सिद्धिएपछि अनि हामीहरूले डाक्टर डिबी कार्कीले एउटा सजेस्ट गर्नुभयो, हामीले एमडी प्रोग्राम चलाउनुपर्छ, किनभने एमआरसिओजी एफआरसिएसहरू। अनि त्यहाँबाट श्रीलङ्काबाट एडभाइजर खोजिकन लिएर आएर अनि एमडी हामीले 1992मा सुरु गऱ्यौँ। त्यसपछि फेरि टिचर्स ट्रेनिङ है कि, टिचर्स ट्रेनिङ गरेर अनि पोस्ट ग्रेजुएट। त्यस बेलामा तपाईँहरूलाई जाँच लिन आउँदाखेरि प्रोफेसर रत्नमले यो दुईजना केटीहरू एकदम इन्टेलिजेन्ट छ भनेर सुधा र कुसुम दुईजनाको खुब तारिफ गर्नुहुन्थ्यो। त्यसो भएर अनि उहाँहरूलाई फेरि हामीहरूले यसो यसो गरेर पुस गऱ्यौँ, उहाँहरूले एमआरसिओजी गरेर आउनुभयो। एकदम खुसी लाग्छ। अब आज पनि कहीँ गएर उभियो कि त चेला चेली भेट्छ कि पेसेन्टको रिलेटिभ भेट्छ, यति खुसी लाग्छ बयान।
भने 8 दशकमा डाक्टर साहबले भनौँ न 5 दशकभन्दा बढी त बिरामी हेरेर बिताइसक्नु भएको छ, कति सयौँलाई पढाइसक्नुभयो, लाखौँलाई जाँचिसक्नुभयो, अब त्यत्तिकै सङ्ख्यामा बच्चाहरू जन्माइसक्नुभयो भनेपछि त त्यो ठुलो ठुलो उपलब्धि हो नि त।
तर कहिले कहिले अब बचाउँछु भन्दाखेरि पनि यो अब्सटेट्रिक भने कस्तो खत्तम रहेछ भने भन्दा भन्दा हेर्दा हेर्दै पेसेन्ट त फुस्स, यति दुःख हुने यति दुःख हुने है। फेरि कहिले कहिले बच्नेहरू नि अब कतै केही कसैले केही भनेको छैन, एउटा खुट्टा कारमा राखेको छ, कसले भनेर सरक्क माथि गएर हेरे त पेसेन्ट कोल्याप्स भइराख्यो है। अनि हत्तन पत्तन न त्यहाँ नर्स छ न एटेन्डेन्ट छ, पेसेन्ट त ब्लिड गरेर कोल्याप्स, मलाई कसले पठाए है, कसैले भने नि होइन, त्यत्तिकै माथि पुगेर बाँच्नेहरू त्यसरी बाँच्ने।
ए डाक्टर साहब घर जानलाई मोटर चढ्नलाई राखिसकेका मान्छे मनमा के आयो के आयो वार्डमा हेर्नु जाँदाखेरि बिरामी कोल्याप्स भइरहेको त्यो लेखेको भन्छन् नि, कतिपय कुराहरू हामीले भन्न सक्ने भन्दा पनि बाहिरका छन् नि त।
राखिसकेका के आयो हेर्नु गएको, त्यही त भने त्यस्तो पनि हुँदो त्यही त भने
अहिले जस्तो अस्पतालहरूमा कहिलेकाहीँ दुर्घटनाहरू हुन्छ नि, भन्नु न सबै बिरामी त हामी बचाउन सक्दैनौँ नि। त्यो बेलामा पहिला चाहिँ मान्छेहरूले कुरा अलि सुन्थे, बुझ्न कोसिस गर्थे। अहिले चाहिँ बुझ्दै नबुझिकन पनि अस्पताल तोडफोडमा, मान्छेहरूलाई कुट्नमा, चिकित्सकहरूलाई खास गरी कुट्नमा मान्छे उद्यत भएको देखिन्छ।
हो।
भनेपछि डाक्टर साहबले हेर्दाखेरि यो ट्रेन्ड किन आयो र यो ट्रेन्डलाई रोक्ने के उपाय हुन्छ भन्नु त?
मेरो अब्जर्भेसनमा त यो जबदेखि यो माओवादीको आयो नि त्यस बेलादेखि मान्छेहरू अलिकति एग्रेसिभ खालको हुन थाल्यो, जेसुकै भए पनि पुरै नबुझिकन झम्टिने उ गर्ने है कि। कुरा त के रहेछ भने त्यो वास्तवमा बिरामीको मान्छेले भन्दा पनि वल्लो पल्लाकोले उचाल्ने तिनीहरूलाई, अनि उचाल्ने, अनि त्यहाँबाट आर्थिक लोभ, यति दिएन भने यसो गर्छु भने त्यसो, अनि एउटाले दिएपछि अर्कोले पनि गर्ने, अर्कोले गर्ने, त्यो बिरामी त्यो बचाउनको लागि चाहिँ अब त्यत्तिकै त डाक्टरले कहिले पनि बिरामीलाई मार्छु भन्छ, आमा बाउले बच्चा पाएर मार्छु भन्छ, बिरामी त डाक्टरको लागि बच्चा नै हो। कुनै हालतमा पनि कुनै मतलब कल्पना नै गर्न सकिन्न कि डाक्टरले बिरामी मरोस् भनेर चाहन्छ। त्यसैले बचाउनलाई भरमग्दुर कोसिस गर्दाखेरि पनि कहिले कहिले देख्दा देख्दै फुसुक्क मर्छ, यति दुःख हुन्छ यति दुःख हुन्छ, आफै पनि रुन थालिन्छ। त्यसो भएर तर मान्छेले चाहिँ बुझ्दैन, नबुझ्ने होइन, वल्ला पल्लाले
सम्झनामा आएको राम्रो गर्छु भनिराखेको कुनै केस के कम्प्लिकेसन भएर गएको त्यस्तो उदाहरणहरू छ?
छ नि। अब भन्ने भनमा हिँडेर आएको मऱ्यो भन्छ। अब अब्स्टेट्रिक भन्ने कुरा कस्तो भने यो एकैछिनमा वाल्ल वाल्ल ब्लिडिङ भएर अब ब्लडै ल्याएर पम्प गर्दा गर्दैखेरि पनि मरिहाल्छ। अनि एकचोटि के भयो भने त्यो ब्लड ल्याउन हिचकिचाइरहेको थियो, आऊ त यहाँ हेर कति रगत गइरहेछ भनेर त के भन्छ, उसलाई लुगा सुगा फेराएर अपरेसन थिएटरमा लिएर श्रीमानलाई अपरेसन थिएटरमा लिएर आएर यति रगत त भैँसीको पनि भइहाल्छ नि भन्छ। के भन्नु भने
कुरा नबुझ्ने। ए डाक्टरले लगेरै देखाइदिनु भएको थियो, यति धेरै रगत भइसक्यो अब लिएर आऊ
लगेरै देखाइदिनु, लिएर आऊ भनेर भने त
यति रगत
त्यस्तो त्यस्तो भने अचम्म अचम्मको
अचम्मको कुरा है, गाह्रो छ चिकित्सा पेसा चाहिँ एकदम धैर्य हुनुपर्ने।
एकदम गाह्रो। त्यसैले अब अनएक्सपेक्टेड क्या। त्यसैले मान्छेहरू बच्चा पाएन भन्छन् है, अनि सासूले एकदम करायो भन्छ, कोही कोही छोरा छ छोरालाई बहिनी चाहियो भनेर करायो भन्छ भने, अनि म सुन्छु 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 है, अनि म तिमी सिपाहीमा जागिर खान जाने भनेर सोध्छु क्या। अनि वाल्ल पर्छन्, किन भन्छन्। अब सिपाहीमा जागिर खान गएपछि कि जितेर आइन्छ कि घायल भएर आइन्छ कि मरिन्छ है। जितेर आयो भने त बच्चा बोकेर जान्छौ, घायल भयो भने सिजेरियन हुन्छ तिम्रो, अब पाउँदा पाउँदा मर्न पनि सक्छौ। त्यसैले सोधे भन्छु कि।
अनि डाक्टर साहबले उदाहरण दिनुभएको चाहिँ गर्भावस्था भनेको सिपाहीको जागिर खा सरह हो भनेर मर्न पनि सकिने सम्भावना छ।
भनेर
सही कुरा हो एकदमै।
त्यही त्यही।
त्यसकारण हामीले सबै प्रेग्नेन्सी चाहिँ कुनै न कुनै अवस्थामा रिस्क हुन्छ। मैले कतिवटा पोडकास्ट मातृमृत्युमा बनाएको छु, तर हाम्रो समाजले त्यसलाई अझैसम्म सिरियसली लिएको चाहिँ म देख्दिनँ कि।
लिँदैन हो।
र त्यसले गर्दा हाम्रो मातृमृत्यु दर पनि निकै घट्या छ, र जति घट्नुपर्ने अझ पुगेको छैन नि अघि।
अझ पुगेको छैन हो।
हाम्रो अब 70 पुर्याउनु छ, 5 वर्ष बाँकी छ 2030 सम्ममा। अहिले हामी 151मा छौँ। अब त्यसलाई 70 झार्न त ठुलो मेहनत चाहिन्छ त, पुगेको छैन नि।
ठुलो मेहनत चाहिन्छ। अब फेरि बच्चा कम भयो, अब 3टा पाउ भन्नु थालिरहेछन् फेरि भयो। अब
फर्टिलिटी दर कम भयो, रिप्लेसमेन्ट फर्टिलिटीमै पुगिरहेको छैन भन्ने कुरा आयो। अब चाहिँ कुरा ठिक हो।
के
फेरि सिपाहीमा जागिर खाने थपिने भयो त। अनि ओके, डाक्टर साहबको अब पढाइको सन्दर्भमा चाहिँ धेरै अब यङ डाक्टरहरू जो छन् उनीहरूले मलाई पनि सोधिरहेको हुन्छन्, डाक्टर साहबले पनि पक्कै सोद्धा हुन्, एमबिबिएस मात्रै गरे हुन्छ नि, म प्रसुति पढौँ कि अरू विषय पढौँ कि के पढौँ म्याम भनेर सोधिरहेको हुन्छ नि। त्यस्तोलाई डाक्टर साहबले प्रसुतिको बारेमा पक्षमा भन्नु पर्यो भने के के भन्नुहुन्छ, विपक्षमा भन्नु पर्यो भने चाहिँ के के भन्नुहुन्छ? प्रसुति पढ भन्नलाई के भन्ने, नपढ भन्नलाई किन नपढ भन्ने, त्यो एकचोटि बताइदिनु न।
वास्तवमा यो प्रसुति चाहिँ एकदम खालि अब्स्टेट्रिक मात्रै होइन, गाइनी पनि हो। अब के भन्नु, वीर हस्पिटलबाट अब्स्टेट्रिक गाइनी प्रसुति गृह सार्दाखेरि त्यस बेलामा नाक कान घाँटी चाहिँ सारेन कि, अनि आँखा प्रसुति र साइकेट्री सार्यो। अनि किनभने डाडु समाउने चाहिँ इएनटी स्पेसलिस्ट हुनुहुन्थ्यो,
ए मलाई मतलब अस्पतालको निर्देशक प्रमुख, डाडु समात्ने भने आर्थिक व्यवस्थापन,
प्रमुख होइन, उहाँको जिम्मामा थियो। म त यो यो गर्ने नगर्ने भनेर त्यो गर्ने।
ए कमिटीको चेयर।
अनि हामीले भन्यौँ अब्स्टेट्रिक गाइनी भने यस्तो इमर्जेन्सी यो बिच सहरमा भएको नाक कान घाँटी चाहिँ त्यो इमर्जेन्सी हो र भन्दा नाकबाट कति रगत आउँछ मरिहाल्छ।
उहाँलाई लगेर हाम्रो अब्स्टेट्रिक एभरेज देखाउनु पर्ने है।
अब्स्टेट्रिक एभरेज अब नाक त च्याप्पो सपातिर हुन्छ नि होइन। अब त्यो अब्स्टेट्रिकमा त तुरुन्त विदिन ए सेकेन्ड मान्छे खुस्किन सक्छ नि होइन। यस्तो यस्तो छ कुरा है। अब भनौँ के भनौँ, अब म के एडभाइस गर्छु भने अब धेरैले यो एकदम डेडिकेटेड भएर काम गर्न नसक्ने भए अब्स्टेट्रिक पढ्दैन पढ। अहिले धेरै जसो छालामा, रेडियोलोजीमा, जुनमा चाहिँ नपर्ने चिजहरूमा जान्छन् के।
इमर्जेन्सी नपर्ने विषय हो।
तर
हाम्रो स्त्रीरोग प्रसुति चाहिँ 24 घन्टा कुनै बेला पनि तम तयार बस्नु पर्यो।
एकदम एलर्ट, अन your toes है, हुन सक्छौ भने गर, तर त्यसमा आनन्द खुसी पनि त्यसैमा छ है। अब यस्तो दुख्छ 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 भरे त्यो बच्चा एउटा देखेपछि सबै दुःख जान्छ होइन। मतलब मान्छेले मान्छे बनाउनु भने कम हो। अब त्यस्तो धैर्यता छैन भने छुँदैनछौ, तर नछुँदा नछुँदा कस कसले नछुने। अब हुन त जमानामा अब्सटेट्रिसियन नहुँदा पनि त मान्छेले बच्चा पाइ नै रहेको थियो नि, होइन र?
तर मातृमृत्यु बढी थियो नि त।
बढी थियो। अब अहिले त अब हुँदा हुँदा एउटामा एउटा भए पुग्छ। अब छोरा
होइन, अहिले पाल्न हुर्काउन महँगो भयो नि, अब स्कुलहरू महँगो छ, फेरि आमा बाउ दुइटै जागिरी भए, कामको बाँडफाँड अलिक गाह्रो छ घरमा, महिलामाथि बोझ धेरै छ, त्यसले गर्दा सिपाही पनि हुनु बच्चा पाउनलाई, अनि फेरि घरको कामको बोझ गर्दाखेरि त महिलालाई त चारैतर्फबाट पेलान छ नि त, अनि उनीहरू त्यति गाह्रो भयो।
त्यही त, त्यही त, त्यही त,
त्यसमाथि अब अझ प्रसुतिको डाक्टरै प्रसुति विशेषज्ञ छ भने त उसको जिन्दगीमा त कति क्राइसिस होला त, बापरे।
त्यही त भने
24 घन्टा अस्पतालको इमर्जेन्सी, 24 घन्टा आफ्नो बच्चाको अब इमर्जेन्सी परिहाल्छ, घर परिवार हेर्नु परिगयो होइन, समाज हाम्रो यही हो, सामाजिक व्यवहार हेर्नु परिगयो भन्दाखेरि धेरै कुराले गाह्रो छ नि त।
पनि हेर्नु पर्यो। हो, एकदमै गाह्रो छ। त्यसमा पनि अब अहिले त हामीहरूले पढाउन थालेदेखि केटा मान्छेहरू पनि अब्सटेट्रिकमा आइरहेछन्। हामीले धेरै केटाहरूलाई पनि बनायौँ।
अहिले समाजले पनि केटाहरूसँग प्रसुति जचाउनलाई हिचकिचाउँदैन। पहिला भए महिलाले महिलै डाक्टर खोज्थे नि त।
हो हो,
I think पुरुष चाहिँ डाक्टर भोला रिजालले अलिकति खुकुलो पारिदिनु भयो, त्यसपछि धेरै पुरुषहरू पनि आयो। अहिले त आधाभन्दा नि बढी नै पुरुष भइसके।
आयो। अहिले त राम्रो छ,
त्यो एक्चुअली भन्यो भने पुरुषहरूलाई बरु अब्सटेट्रिक्स अलिक सजिलो पर्छ, रात बिरात बच्चाहरूको घरमा केयर त्यति साह्रो गर्नु परेन नि, दुध खाने बच्चाहरू स्याहार्नु परेन भन्दा पुरुषलाई सजिलो छ, बरु महिलालाई अलिक गाह्रो पेसा हो यो, धेरै गाह्रो पेसा हो।
सजिलो पर्छ, गाह्रो छ।
डाक्टर साहबले त सफलतासम्म गर्नुभयो, मैले पनि आफ्नो योगदान गर्नुसम्म गरेँ है। तर अहिलेको जेनेरेसन चाहिँ गाइनीमा खास गरी यो बाँझोपनाको उपचारहरू अलिकति फाइनेन्सियल रिवार्ड बढी आउने, इमर्जेन्सी कम हुने, त्यस्तो विषयहरूतिर रोज्न थालेछन् आजकल है।
आउने कम हुने त्यस्तो लाग्छ। हो
अनि भनेपछि हामीले प्रसुति पढ्नलाई सकारात्मक कुराहरू के त भन्दाखेरि बच्चा जन्माउने कार्यमा संलग्न हुनु पाउनुको खुसी भन्नुभयो, आफ्नो आफ्नो भित्री इच्छादेखि कमिटमेन्टका कुरा गर्नुभयो डाक्टर साहबले, र त्यसको छुट्टै प्रकारको खुसी हुन्छ भन्ने कुरा गर्नुभयो, र जसलाई कमिटमेन्ट भएको भएर खट्न सक्छौँ त्यस्ता मान्छेलाई चाहिँ पढ्न राम्रो हो भन्नुभयो होइन।
हो हो हो,
गाह्रोको सन्दर्भमा चाहिँ 24 घन्टा इमर्जेन्सी हुन्छ, आर्थिक सम्भावनाहरू पनि कमै हुन्छन्, र घर परिवार सबै आफ्नो व्यवस्थापन हेर्दाखेरि चुनौतीपूर्ण छ भन्ने मुख्य मुख्य यही त कुरा आयो नि त।
कमै हुन्छ एकदम छ। हो हो,
अनि हाम्रो युवाहरूलाई तर हामीले प्रोत्साहन गर्नलाई चाहिँ हामी चाहिँ त तैपनि आउने भन्छौँ होइन त यो पेसामा
नआएर के गर्नु त, कोही न कोहीले त गर्नै पऱ्यो नि।
गर्नै पऱ्यो होइन। त्यस कारण आफ्नो कलिङ भन्छ नि, भित्रदेखिको इच्छा, त्यो इच्छा छ भने त फेरि गर्दा हुन्छ।
हो, प्रिफरेबल हो
हामीले त गऱ्यौँ नि त, डाक्टर साहबले 5 दशक गर्नुभयो, मैले 4 दशक गरेँ भनेपछि त गर्ने नै चिज हो नि।
गर्दा त्यही त। हो त,
अनि हामी त खुसी नै भएको छौँ होइन। म त आफ्नो करियरमा पूर्ण रूपमा सन्तुष्टै भएको हो।
हो नि, त्यही त,
जिल्लाहरूमा कति दुःख गरियो डाक्टर साहबले।
हो त।
अनि काठमाडौँ बाहिर डाक्टर साहबले कहाँ कहाँ सर्भ गर्नुभयो?
मैले नेपालगञ्ज 3 वर्ष ढ्याक्क बसेँ, गरिनँ भनौँ भने ढ्याक्क बसेको छैन, नत्र 2032 सालदेखि 45 सालसम्म गुन्टा बाँधेर गयो एउटा क्याम्पमा, कहिले सरकारको क्याम्प, कहिले ल्याप्रोस्कोपी क्याम्प, है कहिले त्यत्तिकै क्याम्प। त्यस बेलामा ढोका ढोकामा गएर हामीले सर्भिस दियौँ नि क्याम्पमा है।
परिवार नियोजनका।
त्यही त, अनि
नत्र त्यो बेलामा एउटा परिवारको 5वटा 6वटा बच्चा हुन्थ्यो नि त, अहिले आएर 1.2मा झरेको छ, 2.1मा झरेको छ।
त्यही त, त्यही त। त्यस बेला हामीले ल्याप्रोस्कोपी नगरे भए अहिले तिनीहरू 40-50 वर्षका हुन्थे है। अनि त्यस बेला एउटा क्याम्प गएर आएर गुन्टा फुकाउनु पाएको छैन, भोलिपल्ट अर्को चिठी आइहाल्थ्यो, फेरि अर्को क्याम्पमा जाऊ भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो नगएको कि ल्याप्रोस्कोपी कि सर्जिकल क्याम्प कि रोयल क्याम्प कि अर्को क्याम्पमा नगएको छँदै छैन। एक ठाउँमा गयो फेरि यत्तिकै आज 105जना बिरामी भन्छन्, 105जनासम्म पनि गरियो ल्याप्रोस्कोपी।
अपरेसन है
सर्जरी। अब
डाक्टर साहबहरूले चाहिँ ल्याप्रोस्कोपी गर्नु। मैले पनि आफ्नो जीवनलाई रामचन्द्र 14 वर्ष वनवास गए भन्ने हामी पढ्छौँ नि, के होला यो 14 वर्ष राजाको छोरा वनवास जानुपर्ने भनेर भनिन्थ्यो नि। अनि मैले यसो अहिले मैले साथीहरूलाई पनि भन्छु यो कुरा, हरेक व्यक्तिको जीवनमा 14 वर्ष चाहिँ त्यो अनस्टेबल हुने र दुःख भोग्नुपर्ने चाहिँ रहेछ जस्तो लाग्छ कि।
हो रहेछ, हो
मैले 1980देखि जागिर खाएको, 1994 आउँदा 14 वर्ष ठ्याक्कैसम्म म पनि त्यस्तै, कहिले यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, फेरि पढाइ, फेरि बच्चाहरू, त्यो सबै सबै गर्दै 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 14 वर्ष ठ्याक्कै बिताएर 15 वर्ष लागेपछि बल्ल दह्रोसँग
त्यही त। अब 31 सालदेखि 45 साल 14 वर्ष
ठ्याक्क त्यो हरेकको जीवनमा 14 वर्षको वनवास भन्ने चाहिँ केही न केही रहेछ त्यसमा भन्ने मलाई लाग्छ कि।
हुँदो रहेछ। हो हो हो
त्यो सेटलिङ इन टाइमलाई आफूलाई एउटा भनौँ न अलिकति स्टेबल भएर आफ्नो घर भनेर बस्न पाउनलाई चाहिँ मिनिमम पनि 14 वर्ष चाहिँ लाग्दो रहेछ भन्ने डाक्टरलाई पनि ठ्याक्कै त्यही मिल्यो, त्यसैले मैले आफ्नो जोडिहालेको।
लाग्दो रहेछ। हो
कस्तो एउटै कुरा मिल्यो कि डाक्टर साहब पनि 5 वर्षमा 5 क्लासमा भर्ना हुनुभएको रहेछ स्कुल, म पनि 5 क्लासमा भर्ना भएको। पढाइको कुराहरू सुन्दाखेरि धेरै सिमिल्यारिटी देखेँ हामी अब्सटेट्रिक्स गाइनोकोलोजी पढाउनेमा।
त्यही त। अब त डाक्टर साहब त सरकारको त्यत्रो सबभन्दा ठुलो पोस्टमा पनि बसिसक्नु भयो होइन?
डाक्टर साहबहरूको तालिम हो नि त त्यो, डाक्टर मल्लहरूले डाक्टर साहबहरूले त्यो खट्ने र भिड्ने र गर्ने त्यो बेसिक डिसिप्लिन नदिनु भयो भए सकिँदैन थियो नि त, त्यो गरे भएर हो नि।
त्यही त भने त्यत्रो सचिव जस्तो पोस्टमा भइकन अब अहिले यस्तो लाग्या लागै हुनुहुन्छ।
त्यो कमिटमेन्टको कुरा गर्नुभयो नि अघि डाक्टर साहबले, त्यही रहेछ कि हामी डाक्टर साहब पनि अब डाक्टर साहब 80 वर्ष त हुनुभयो है डाक्टर साहब, त्यही त भने त्यो लागे लागे त हुनुहुन्छ।
भइसक्यो। यो किताबमा नि सबै 80 वर्ष नागेकाहरू छन् रे।
त्यही त अस्तिसम्म, हिजो अस्तिसम्म त डाक्टर साहब यो पक्ष आएको छैन, यो पक्ष आएको छैन, एउटा पक्ष सुनाइदिनुहोस् न अझ।
भोलि पनि गर्दैछु अपरेसन।
डाक्टर साहबले नेपाल सरकारको सेवामा कति वर्ष बिताउनु भयो?
बिताएँ 36 वर्ष
36 वर्ष। त्यहाँबाट रिटायर भएपछि मेडिकल कलेज 20 वर्षमा 20 वर्ष गएर अझ अरू थप 20 वर्ष काठमाडौँ मेडिकल कलेजमा पढाउनु भयो।
भएपछि 20 वर्ष।
भनेपछि त रिटायरमेन्ट त भएन नि होइन? हामी त when you are के अरे you are tired but not retired भन्छ नि, you are retired but not tired है।
भएन भएन रिटायर, त्यही त।
अनि म पनि त्यही भन्न रुचाउँछु। अब हामी त्यो टायर्ड भयो भने त त्यो छिट्टै नै त्यो बुढेसकाल लाग्यो जस्तो, अब सकिनँ भने जस्तो त्यस्तो हुँदो रहेछ होइन।
त्यही त हो नि।
त्यस कारण के न के के न के गरेर आफूलाई इङ्गेज गरिराख्यो भने यो समाजमा म क्रियाशील नागरिक छु भन्ने देखाउनुलाई, देखाउन भन्दा पनि आफ्नो सन्तुष्टिको लागि।
भोलि एउटा अपरेसन गर्दैछु, मेजर अपरेसन, भजाइनल हिस्टेरेक्टोमी।
ओहो, के को भजाइनल हिस्टेरेक्टोमी कहाँ? त्यो भ्यालीमा
त्यो भ्यालीमा गरिदेऊ भनेर भने भएर सर्लाहीदेखि आएको, एकदम सिस्टोसिल स्ट्रेस इन्कन्टिनेन्स तैँले गरिदियो भने पहिले उसले नेपाल मेडिकल के अरे काठमाडौँ मेडिकल कलेजमा गरिदेऊ भन्नुभयो, हुन्छ भनेर सबै मिलाएँ। फेरि पछि त्यहाँ लोग्ने मान्छे कुरुवा बस्नु मिलेन भनेर ल भ्यालीमा गरिदेऊ ल कुरुवा बस्नु मिलेन।
सर्जन? ए ए ए कुरुवा भने त्यही त हो नि। डाक्टर साहबको नाम सुनेर त्यो विश्वासले टाढा टाढाबाट मान्छे आउँछन्, त्यो एकदम ठुलो हाम्रो एक्चुली हेरेर ल्यायो भने हाम्रो सन्तुष्टि नै त्यसमा छ नि है।
त्यही त आउँछ हो नि,
त्यति गर्नु पाउँदाखेरि कति आत्मसन्तुष्टि हुन्छ नि।
त्यही त हो नि, एकदम खुसी लाग्छ।
र हामी एकदम राम्रो रमाइलो गफहरू गऱ्यौँ। मैले सोध्न छुटाएको, डाक्टर साहबलाई भन्नु मन लागेको के कुराहरू छ भने भनौँ न।
अब डाक्टर साहबलाई पनि भगवान्ले यत्तिकै हाँसी खुसी स्वस्थ राखुन् है, सबैलाई राखुन्, त्यही, अरू के छ छैन।
हजुर हजुर, अनि हाम्रो सबैलाई स्वस्थ राखुन् भन्ने।
सबैलाई नमस्कार, सुनिदिनु भयो तपाईँहरूलाई पनि नमस्कार। सुनि तर्खर मिलाइदिनु भयो डाक्टर सुधालाई पनि धेरै धेरै।
Thank you. यो चाहिँ आध्यात्मिक रूपमा हेर्दाखेरि यो लेखान्त हुन्छ भन्छन् नि। डाक्टर साहबको र मेरो यस्तो संवाद, हामी हुन त धेरै वर्षसँगै काम गरेका छौँ है, तर यस्तो संवादको पनि यो सबै जुग जुराएको हुनुपर्ने रहेछ कि, जुरेपछि अनि हुने रहेछ।
हो नि।
मलाई डाक्टर साहब आइदिनु भयो है मेरो यहाँसम्म, अनि डाक्टर साहबसँग कुरा गर्न पाउँदाखेरि एकदमै एकदमै खुसी लाग्यो।
ल सुन्नेहरूलाई पनि धन्यवाद है।
Thank you so much doctor साहब। सबैलाई धन्यवाद, नमस्कार।